छोराले पनि मन परायो है राखीलाई चाहिँ।
फेरि उनीहरूले चिन्छ नि त मान्छेहरू मन पराउनेमा
एकछिन। हेलो साथीहरू, आज चाहिँ भने हाम्रो घरमा चाहिँ एकजना है एकदम के भन्नु भाइरल बहिनी छ है, बुहारी, भाइरल बुहारी, भाइरल सासू भनौँ न है। सासू त आउनु भएन। अनि एकजना एकदम भाइरल भाइ है, कमेडियन, दुईजना चाहिँ आउनु हुँदैछ र तपाईँहरूलाई म देखाउने छु को रहेछ उहाँहरू चाहिँ है। एकजना त हाम्रो गाउँकै हुनुहुन्छ भाइ चाहिँ, अनि बहिनी चाहिँ टाढोबाटै आउनु भएको र डोडोलाई पनि भेटेर जान्छु भन्ने, खासै हामी जानेवाला थियौँ, फेरि बहिनीले होइन डोडोलाई भेटेरै जान्छु भन्नुभयो। अन्त म चाहिँ यहाँ रोडमा रुङ्नु बस के अरे पर्खिनु आएको, बाटो चिन्नुहुन्न नि त, अनि रोडमा चाहिँ म उहाँहरूलाई लिनु आएको। हेर्नुहोस् ल अब आउँछ हो। आमाले मात्रै मन नपराएको होइन, छोराले पनि मन परायो राखीलाई चाहिँ।
फेरि उनीहरूले चिन्छ नि त मान्छेहरू मन पराउनेमा कसले हामीलाई मन पराउँछ भनेर अलग्गै चासो त्यही लागि चाहिँ एकदमै कम्फर्टेबल भइरहेको छ।
त्यो खेलाउन घर त दिँदैन।
डोडो भन्दा पनि उयो हेर्दै रहेछ।
उसलाई भेट्नु आएको।
त्यसो भनेर अनि यस्तो डरलाग्दो उयो रहेछ क्या, ठुलो नि हौ, कत्रो हो।
होइन त्यस्तो फोटो भिडियोमा भन्दा ठुलो छ है, भिडियोमा सानो देख्छ नि।
अनि यति बेला
के साह्रो हो मैकर
यहाँ मेरो हात
हो त दिदी, राखी दिदी। र अहिले भने चाहिँ हामी चाहिँ यहाँनिर के अरे राखी बहिनी र सन्जोग भाइसँग बसिरहेको छौँ है।
हेलो नमस्ते।
नमस्ते सबैजनालाई, म चाहिँ डोडो भेट्न आइरहेको छु, प्लस दिदीलाई पनि भेट्यो।
अनि चाहिँ
डोडो चाहिँ नि अब यति साह्रो ज्ञानी रहेछ कि अब कति मान्छे त बुझ्दैन पनि, मान्छेले पनि बुझ्दैन होला, तर अब यो डोडोले चाहिँ यस्तो अब के भन्नु अब तपाईँले यसलाई चाहिँ, तर यसमा पनि धेरै कुरा छ होला सिकाउनुको अगाडि पनि।
हजुर हजुर
अब तपाईँकोमा टेक्निकहरू त्यसै त सिक्दैन नि त, एउटा अब कतिजनाले त सकेको छैन किनभने यस्तो सिकाउनु, किनभने तपाईँकोमा पर्सनल ट्रेनर हो नि त तपाईँको त यसको अब होइन, अब
हजुर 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 ट्रेनर हो, ट्रेनर।
आमा
यसलाई कसरी सिकाउनु पर्ने सबैलाई तपाईँलाई थाहा छ नि त। अब तपाईँले त अरू आउँदो अरूहरूलाई पनि तपाईँले सिकाउनु सक्छ नि त अब होइन, अब एक्सपिरियन्स भयो दामी यसले गर्दा।
हजुर हजुर। अनि अर्को कुरा चाहिँ उहाँहरू त खुदै आएर पनि अब एक्सपिरियन्स गर्नुभयो हो कि होइन भन्ने कुरा पनि साबित गरेर पनि भिडियो पनि बनाएर लाग्नु भएको छ दुईजनाले।
हजुर, तपाईँहरूले मेरो इन्स्टाग्राम, फेसबुक, युट्युब सबैमा देख्नुहुन्छ अब।
अनि तपाईँहरूले अब मेरोबाट मात्रै नभएर यहाँ सन्जोग तामाङ है, सन्जोग तामाङ भाइको भ्लगमा पनि गएर हेर्नुहोस् डोडोको भिडियो है।
हजुर हजुर,
अन्त राखी छेत्री त अब ऊ त झन् फेमस बहिनी हो है, उहाँकोमा पनि जानुहोस्। अनि कस्तो लाग्दो रहेछ तपाईँहरूले कमेन्ट पक्कै गर्नुहोला है।
म चाहिँ दिदी म भएकोमा भेट्नु आउँछु भन्नुहुँदै थियो, बिहानै फोन आयो होइन। अनि दिदी भन्दा पनि इम्पोर्टेन्ट चाहिँ मलाई डोडोसँग भेट्नु मन थियो होइन। दिदी तपाईँ बस्दै गर्नु, म र भाइ चाहिँ आउँछु भनेर डोडोलाई भेटेर एकदमै खुसी लाग्यो, प्लस दिदीलाई भेटेर अनि दिदीको परिवारसँग भेटेर एकदमै खुसी लाग्यो होइन। नेक्स्ट टाइम पनि म एकदम आउनु इच्छा छ क्या निकै। अब यो त छोटो टाइम भयो, लामो समयको लागि मलाई आउनु मन लाग्यो डोडोसँग पुरा टाइम स्पेन्ड, किनभने मैले पनि भर्खर एउटा पेट एडप्ट गरेको छु छुम्कु होइन। अनि उसलाई देखेर पुरा मलाई पनि कसरी सिकाउँछु छुम्कुलाई भए दिदीलाई म सिकाइ माग्दैछु है। अनि हामी
एक महिना जस्तो लिएर राख्ला जस्तो लाग्यो।
चाहिँ अब फर्किन लागेको हो। अनि धेरै राम्रो लाग्यो दिदी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद। किन म त उहाँको एकदम ठुलो फ्यान हो नि त। अनि म चाहिँ मै खुदै जानु पऱ्यो भेट्नु भनेको त अब यति चाहिँ रहेछ क्या। अब डोडोमा पनि कि बहिनीलाई नै खिचेर ल्यायो। अब मै जान्छु, मैले सोचेको पनि थिइनँ कि बहिनीसँग भेट हुन्छ भनेर होइन। म त डेली बहिनीको भ्लग हेर्ने मान्छे हो नि त, तर आफै डोडोले गर्दा चाहिँ उहाँ आफै पनि आउनुभयो है।
डोडोले चाहिँ आकर्षित गरेको होइन है त्यसै मान्छेहरूलाई, ऊ चाहिँ एकदमै।
यसको लागि अनि यसको लागि चाहिँ म बहिनीलाई नै thank you भन्छु आफै आउनु भएकोमा है। फेरि फेरि पनि भेटौँला, यसरी भेट्छु भनेर चाहिँ सोचेको थिइनँ।
हजुर
सायदै डोडो नभएको भए त यसरी घरमै भेट्नु त आउनु सम्भवै थिएन है, तर पनि आउनुभयो, यसको लागि चाहिँ thank you भन्छु है।
थिएन हजुर।
फेरि पनि भेटौँला।
बाई बाई सबैजनालाई।
बाई भनिदेऊ, बाई दिदी भनिदेऊ, बाई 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 भनिदेऊ। हेरेको हेर्नु नि उसलाई।